नमस्ते, म भरत_दाहाल। अहिले जो दलाई बारबरा सरकार बनेको छ, यसले विकास निर्माणका ठुल्ठुला कुरा गर्न थालेको छ। त्योभन्दा पनि अगाडि बढेर पश्चिमाहरूबाट 28 अर्ब ऋण लिएको छ। ऋण विश्व बैंक र एसियाली विकास बैंकबाट। र संयोगले अहिले जति बेला यिनले ऋण लिए, यही समयमा ठिक 3 वर्ष अगाडि 2023 को अप्रिल 19 देखि नेपालको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले रुसको भ्रमण गरेका थिए र उनका समकक्षी अथवा रुसी माथिल्लो सदनको अध्यक्ष भ्यालेन्टिना माटभिएन्को का बीचमा नेपालमा विकास र साझेदारीका बारेमा लामो छलफल भएको थियो रुसमा। यो अप्रेल 19 देखि 23 सम्मको उनको भ्रमण हो, 79 साल वैशाखको दोस्रो हप्ता। र त्यसमा रुसले जो प्रस्ताव पठाएको थियो 13-14वटा विकास र साझेदारीका प्रस्ताव, ती प्रस्तावहरू घर्रामा बन्द गरिएको ठिक 3 वर्ष पुग्यो। वैशाखको दोस्रो हप्ता भनेपछि अब यो वैशाख जान थाल्यो अहिले। त्यो प्रस्ताव कुनै पनि दलालले खोलेन, काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि दलालले त्यो खोलेन। त्यो प्रस्ताव आइसकेपछि काङ्ग्रेसको व्यक्ति अब शेरबहादुर पनि सुरुमा प्रधानमन्त्री थिए, पुष्पकमल भए, ओली भए, कसैका पालामा ती प्रस्तावहरू खुलेनन् र बीचमा रुसी राजदूतले गुनासो पनि गरे अन्तर्वार्तै दिएर, नेपालले चासो नदेखाएको भनेर उ गरे। मैले यहाँहरूलाई यो बारबरा दलाई जो ग्याङ छ सत्तामा अहिले, यसले पनि यो फाइल खोल्ने छैन, यसमा कुनै शङ्का छैन। मैले खोल्छ कि खोल्दैन भन्ने कुरो उठाएको होइन। दलहरूले नखोलेको फाइल यसले खोल्ने कुनै पनि सम्भावना छैन, किन यो त अमेरिकाको निम्ति नाङ्गो रूपमा देश चलाएर आएको ग्याङ हो, जुन अमेरिकाले ती प्रस्ताव रोक्न लगाएको छ हालसम्म। किन शेरबहादुरको पालादेखि युक्रेन द्वन्द्वमा अमेरिकाले नेपालको सत्तालाई रुसका विरुद्ध प्रयोग गरेको छ, राष्ट्रसङ्घमा पटक पटक वक्तव्य दिन लगाएर। अब अहिले भदौको घटनापछि उठाइएको ग्याङले रुसी प्रस्तावमा कुनै ध्यान दिन्छ त्यो मैले कल्पना गरेको विषय होइन। तर मैले यसलाई फेरि स्मरण गराउन यस कारणले चाहेको छु कि यो दलाई बारबरा जो ग्याङ छ नि, यो विदेशी ऋणपट्टि बढी केन्द्रित भइरहेछ। अहिले 28 अरब त लिइसक्यो, यिनले त्यस्ता अरबौँ ऋण लिनेवाला छन्। तर यो बिचमा 3 वर्ष भयो, रुसी प्रस्तावहरू अरू पनि धेरै माग गरेको छ रुसले नेपालको तर्फबाट, ती प्रस्तावहरूबारे चर्चा किन हुँदैन? के हुन् त ती प्रस्ताव? अरबौँ रुपियाँ ऋण लिन सक्ने अमेरिकन र युरोपियनका ब्याङ्कहरूबाट अरबौँको ऋण लिनेहरूले कुनै एउटा मित्र देश, त्यसमा पनि जसले नेपालको भलाइको निम्ति साह्रै मूल्यवान चाहिँ योगदान दिएको छ, जस्तो जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, यिनी सके र अहिले पनि दुईटा नेपालको धरोहरको रूपमा अहिले पनि जीवित छन्, जसो पनौती जलविद्युत आयोजना र कान्ति बाल अस्पताल। अहिले कान्ति बाल अस्पताल जो छ रुसले बनाइदिएको हो। अब यत्रो योगदान गरेको देशले पठाएको प्रस्ताव किन यसरी दबाएर राखिएको छ? यो भूराजनीतिलाई अलिकति गहिरोसँग बुझ्न जरुरी छ, किनभने विश्वको भूराजनीति यो प्रस्ताव पठाउँदाखेरिको भन्दा धेरै विस्फोटक भइसकेको छ अहिले। र यस्तो खालको जो आपराधिक वृत्ति नेपालमा देखा परिरहेको छ नि प्रत्येक शासकहरूमा, यसले नेपाललाई ठुलो दुर्घटनातिर लैजान सक्ने खतरा पनि बढ्दै गएको छ। म अलिकति पहिले त्यो प्रस्तावका बारेमा कुरा गर्छु र मेरो जोड छ, ध्यान दिनुहोला। विश्व बैंक, एसियाली विकास बैंक, भोलि होला अन्तर्राष्ट्रिय मुद्रा कोष आदि इत्यादि त्यहाँबाट अरबौंको ऋण लिइरहेका मान्छेहरूले रुसका प्रस्तावमा के छन् र त्यसबारे छलफल गर्दैनन्। यो कुरोमा नेपालीहरूको ध्यान जाओस्। मैले त्यसको निम्ति फेरि दोहोऱ्याएर पहिले दुईपटक मैले यो विषयमा भिडियो बनाइसकेको छु, म फेरि तेह्र्याउँछु, किन अहिले नयाँ सरकार बारबरा दलाई लामाले उठाएको सरकार छ अहिले। मैले भने रुसी माथिल्लो सदनको अध्यक्ष भ्यालेन्टिना माटभियनको र गणेश प्रसाद तिमिल्सिना, मैले भने त्यसका मुख्य प्रस्ताव म सुनाउँछु एउटा तपाईँहरूलाई। पूर्व पश्चिम विद्युतीय रेलमार्ग उसले निःशुल्क बनाइदिने। मेचीदेखि महाकालीसम्म विद्युतीय रेलमार्ग, विद्युतबाट चल्ने रेलमार्ग रुसको प्रस्ताव। पोखरा रिडी सडक आफ्नै लगानीमा बनाइदिने, पर्यटकीय हिसाबले, धार्मिक पर्यटनको हिसाबले पोखरादेखि रिडीसम्मको सडक आफ्नै लगानीमा बनाइदिने। काठमाडौँ र पोखरामा दुईवटा क्यान्सर अस्पताल स्थापना गर्ने, यो रुसी प्रस्ताव हुन् है। अनि 150देखि 200सम्म विद्यार्थीहरूलाई स्वास्थ्य र इन्जिनियरिङ क्षेत्रमा चाहिँ छात्रवृत्ति बढाउने, विस्तार गर्ने। मस्को र काठमाडौँका बिचमा सिधा हवाई उडान, सिधा डाइरेक्ट, रुसबाट सिधै तेल र ग्यासको आपूर्ति नेपालमा गरिदिने, जहाजैबाट गरिदिने भनेका थिए, आपूर्ति गरिदिने। हाइड्रोमा लगानी रुसीहरूको विशेष चासो, उनको आफ्नो लगानी लगायत 13वटा प्रस्ताव छन्। र रुसले के भनेको थियो भन्छ भने अन्य योजनाहरूको प्रस्ताव तिमीहरूले पठाऊ, हामी अध्ययन गर्छौँ, नेपालमा हामीले ठुलै राजमार्ग के अरे चाहिँ लगानी गर्ने सोचमा छौँ, रुसीले भनेका थिए। पहिले जस्तो महेन्द्र राजमार्गको पथलैया ढल्केवार 110 किलोमिटर खण्ड पनि रुसले बनाइदिएको हो महेन्द्र राजमार्गको। मैले जचुकाको कुरा हेरेँ, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, पनौती जलविद्युत आयोजना, कान्ति बाल अस्पताल लगायत दर्जन जति उद्योग धन्दा र स्वास्थ्य क्षेत्रदेखि विद्युत सम्बन्धका सबै परियोजनाहरू निःशुल्क रूपमा सोभियत सङ्घले बनाइदिएको थियो, हिजोको सोभियत सङ्घले। अब यो प्रस्ताव आइसकेपछि प्रधानमन्त्री बन्ने दुईजना व्यक्ति थिए, पुष्पकमल दाहाल र केपी ओली। यिनी दलालहरूले यो प्रस्ताव खोलेनन्। यिनीहरूले ठुला कुरा गर्छन्, के के न चाहिँ राष्ट्रवादी हुँ भन्छन्। यिनी दलालहरूले यो प्रस्ताव खोलेनन्, छलफलले अगाडि बढ्न दिएनन्। र विदेश मन्त्री को को भए? एनपी साउद, काङ्ग्रेसका एनपी साउद, नारायण काजी श्रेष्ठ, आरजु राणा, एकजना सुशीला बालानन्द। पछिल्लो कालमा यो सुशीलाको सुरुमा त सुशीलाले आफै परराष्ट्र मन्त्री के अरे लिइन्, पछि बालानन्द शर्मा एउटा जर्नल भए। यिनी कसैले पनि विदेश मन्त्रीहरू जो पनि यिनले कसैले पनि यो चासो राखेनन्। प्रधानमन्त्री दुईटा पनि पुष्पकमल र ओली, यो 3 वर्षको अवधिमा। अब त्यसपछि अब यो प्रस्ताव अमेरिकन र युरोपियनले रोकेका छ भन्ने कुरो लाटोले पनि बुझ्छ, किन उनको खानेहरूले यो प्रस्ताव रोकेको हो। यहाँ अन्यथा कुरो के छ, मैले भने नि 28 अरब ऋण त यिनले लिइसके, अब कति अरब लिनु हेर्दै जानुला, यिनको ध्यान नै ऋणमा जानेछ। अब कसरी त्यो ऋणमा डुबाइदिने, पश्चिमाको ऋणमा डुबाइदिने र हायल कायल बनाएर लौ देश चलाऊ, हामी नसक्ने भयौँ तिर्न, यसैबाट असुल गर भनेर बिल्कुल उनको हातमा नेपाल बुझाइदिने एउटा मिसनमा यिनीहरूले ऋण लिने योजना बनाएका छन्। मैले पनि 28 अरब ऋण लिए, तर यिनी प्रस्तावमा यिनी छलफल गर्दैनन्। पूर्व पश्चिम विद्युत मार्ग, नेपाललाई डिजिटलाइजेसन गर्ने कुरा गरिरहेका छन्, तर पूर्व पश्चिम विद्युत रेलमार्ग, पोखरा रिडी सडक, छात्रवृत्तिहरू, दुईटा क्यान्सर अस्पताल, हाइड्रोमा लगानी, यसमा यिनको चासो छैन। अब हामीले यहाँ हेर्ने के हुन्छ भने अब यो भूराजनीतिलाई अलिकति ठिक ढङ्गले बुझ्न आवश्यक छ। किन भन्छ भने जस्तो धेरै मान्छेहरूलाई लाग्छ यिनी नेपालको विकास गर्ने, यिनी कोही पनि एउटा कुरा मात्रै कोही पनि किन भन्छ भने सत्ता विदेशी कन्ट्रोलमा छ, जतिले गफ गरून् वा गँवारहरू जतिले नबुझुन् त्यो उनको कुरा भयो, तर सत्ता विदेशी नियन्त्रणमा छ। सुगौली सन्धि यता विदेशीले थोपरेका सन्धि सम्झौता जति छन् नि, तिनी सन्धि सम्झौताको कारणले नेपाल हलचल गर्न सक्ने ठाउँमा छैन। तिनलाई नतोडिकन खारेज नगरिकन यहाँ कसैले केही गर्न सक्ने अवस्था छैन। पहिलो कुरा, यथास्थितिभित्र उसले नियुक्त गरेको मान्छे मात्रै प्रधानमन्त्री हुनु, अर्को सम्भव छैन। किन राज्य सत्ता नै उसको कन्ट्रोल नियन्त्रणमा भएपछि प्रधानमन्त्री कुनै राम्रो मान्छे बन्ने यहाँ सम्भवै छैन। यो ठुलो भ्रम पालेर बसेका छन् केही मान्छेहरू। त्यसकारणले यिनीहरूबाट काम हुँदैन। जस्तो रुसीहरूको प्रस्ताव छलफल नहुने मुख्य कारण त्यो त अमेरिकन र युरोपियनले चाहनु पर्यो, त्यसमा इन्डियनले पनि चाहनु पर्यो। इन्डिया रुसका विरुद्धमा खुलेर बोल्दैन, तर उसले माफिया त परिचालन गरेका हुन्छ नि, आफ्नो नेटवर्क त परिचालन गर्छ। व्यक्ति हुन्छन्, माफिया घरानाहरू हुन्छन् अथवा विभिन्न अरू माध्यमहरू हुन्छन्, माध्यम प्रयोग गर्छन्। किनभने इन्डियाले पनि किन यो रोक्न चाहिँ भूमिका खेल्छ भन्छ भने उसको एउटै धन्दा नेपालको सबै पानी कब्जा गर्ने छ। अब रुसले हाइड्रोमा लगानी ठुलो जोड दिइरहेछ, रुसी राजदूत त पटक पटक अन्तर्वार्ता दिएर विरोध पनि गरिरहेछन्। नेपालले चासो राखेन, हाम्रो सद्भाव बुझेन वा नबुझे जस्तो गर्यो, खुलेआम भनिरहेछन्। अब नेपालको सबै पानी कब्जा गर्ने इन्डियनको एक सूत्रीय चाहिँ तपाईँको रणनीति भएको हुनाले त्यो चिनको मात्रै होइन, रसियनहरूको हाइड्रोमा लगानी पनि इन्डियनलाई मन पर्दैन। युरोपियन र अमेरिकनको कुरा त छोडिदेऊ, उनीहरू कुनै पनि हातमा पस्न दिन्नन्। अर्को रुसी प्रस्ताव रोकिएको छ अर्को डरलाग्दो कारणले। सुन्नुहोस्, त्यो नेपालीले बुझ्न आवश्यक छ। जस्तो चिनसँग भएका सम्झौता कार्यान्वयन किन भएनन्, हामी यहाँ जाउँ एउटा, र रुसले पठाएका प्रस्तावमा छलफल किन हुँदैन, यो दुईटा चिजलाई अर्को एउटा डरलाग्दो अमेरिकन षड्यन्त्रसँग जोडेर हामीले हेर्नुपर्छ। जस्तो बीआरआई र त्योभन्दा बाहिर जति पनि सम्झौता गरे, ओलीहरूले गरे, पुष्पकमलहरूले गरे, सम्झौता कसरी गर्छन् यिनी भन्छ भने जस्तो लिम्पियाधुरा नक्सा जस्तै काम नगर्ने, एउटा सैद्धान्तिक रूपमा केही गर्ने तर त्यो व्यावहारिक रूपमा अगाडि नबढाउने, बस यिनको यो मन्त्र हो। यो चाहिँ मालिकलाई रिझाउने मन्त्र हो। जसरी लिपुलेखको नक्सा कार्यान्वयनमा आएन, पारित मात्रै गरियो, छाप्न पनि छापिएन, त्यस्तै चीनसँग भएका सम्झौता भकाभक गरे, कार्यान्वयन यिनैले रोके, पुष्पकमलले रोके, पहिलोपटक गर्ने हुने हुन्। ओलीको पालामा भयो 7वटा सुक्खा के अरे चाहिँ बन्दरगाह र समुद्रिक बन्दरगाह गरेर 7वटा चाहिँ बन्दरगाह प्रयोग चीनका गर्न सकिने भन्नेसम्म सम्झौता भए, तर कार्यान्वयन जिरो। अब त्यो ढङ्गले यिनीहरू चाहिँ तपाईँको अगाडि बढिरहेका छन्। र रुसी प्रस्ताव किन रोकिएको छ म भन्छु, जस्तो एमसिसी सम्झौता, जो एमसिसी परियोजना छ नि, मुख्य कारण त्यहाँ हो। मैले बारम्बार भन्छु, जस्तो एमसिसी परियोजनामा के छ तपाईँ पढ्नुहोस् भाषा, नेपालभरि अब उनको भाषामा एउटा सानो भूखण्ड छोडेर, सुदूरपश्चिम छोडेर बाँकी जम्मै भूभागमा अमेरिकन कानुन लाग्ने र ती अमेरिकन कानुनसँग बाझिने नेपालका सबै कानुन निष्क्रिय हुने प्रावधान छ। प्रावधान छ, सुन्नुहोस् है। र अरू त्यससँग जोडेका धेरै डरलाग्दा कुरा छन्, जस्तो उनले गरेका अपराधहरू जस्तासुकै बलात्कार हत्याका अपराधहरूमा नेपालको कानुन आकर्षित नहुनेदेखि लिएर उनीहरू सबै उनको परियोजनाका सबै मान्छेहरू करमुक्त हुने, अमेरिकाको आफ्नो रोजगारी हुने, आफ्नो चाहिँ उत्पादन हुने र यस्ता सबै कुरा हेर्न चाहेमा नेपालले एमसिसीसँग लिखित रूपमा स्वीकृति लिनुपर्ने आदि इत्यादि धेरै छन्। अब तर मुख्य चिजमा जान्छु, बाटो छ, सडक जिम्मा लिएको छ होइन, मर्मत सम्भार भन्ने जिम्मा लिएको छ, त्यसमाथि कर त्यसरी लगाउने, एमसिसीले कर लगाउने कुरा छ त्यहाँ, यो सबै गर्दैछ उसले। अब यहाँ समस्या कहाँ हो, जस्तो रुसी प्रस्ताव कहाँ रोक्यो भन्छ भने उसले नेपालको झन्डै झन्डै 85% हिस्सा उसले आफ्नो कानुनको नियन्त्रणमा लिइसकेको छ सैद्धान्तिक रूपमा। जस्तो त्यो सम्झौतामा जस्तो ब्याङ्किङ प्रणाली त लग्यो नै, यो बालेनको दलाई बारबार ग्याङ आएपछि त्यो बुझायो। अब क्रमशः त्यो एमसिसी जो खाका हो नि त्यो अनुसार स्टेप बाई स्टेप काम गरिरहेका छन् अब यिनीहरू। जस्तो उनीसँग ऋण लिने, अरबौँ ऋण लिने, अथवा चाहिँ तपाईँको ब्याङ्किङ र वित्तीय प्रणाली अमेरिकन कानुनको मातहतमा चाहिँ सुम्पिदिने, अनि मेटा र गुगल आए होइन, डेटा सेन्टर स्थापना गर्न रे, अब नेपालका सबै सूचना जति छन् नि सबै उनको हातमा बुझाइदिने, यो सबै गरिरहेका छन्। एमसिसी प्रोजेक्टलाई सबै आयामबाट यिनी लागू गर्दैछन्। अब त्यसको धुरीमा छ अमेरिकन कानुन। भनेपछि अब अमेरिकन कानुन नै प्रभावकारी हुने र नेपालको कानुनले काम गर्ने नगर्ने भनेपछि के भन्छ भने यो विशाल भूगोललाई माने सेती महाकाली छोडिकन बाँकी भूगोललाई यस्तो एउटा पर्दाभित्रको एउटा भूगोलमा अमेरिकाले परिणत गर्न खोजिरहेको छ जसभित्र कसैका आँखा लाग्न पाउँदैनन्। किन त्यहाँ त केही गर्ने योजनामा छ एमसिसी भनेको। त्यो भोलि मिसाइल उत्पादन हुन्छ, यहाँ बमहरू उत्पादन हुन्छन्। ऊ युरेनियमको कुरा चाहिँ सुनिराख्नु भएको छ, अमेरिकी उत्पादन भनेको छ। तपाईँ त्यो दस्तावेज हेर्नुहोस्, एमसिसीको ट्रान्समिसन बनाउन आएको रे यिनको प्रचार, ट्रान्समिसन लाइन नेपाललाई चाहियो हुनाले, तर ऊ उत्पादनको कुरा गरिरहेको छ। के उत्पादन गर्न आएको छ? ट्रान्समिसन लाइन बनाउन आएको कि उत्पादन गर्न आएको? अमेरिकी रोजगारीको कुरो गरिरहेको छ सम्झौतामा, के रोजगारी हो त्यसको? त्यो उत्पादन भनेको त्यही हो जो चाहिँ ऊ हामीले युरेनियम सुनिरहेको छौँ नि आज। उसले खनिज र युरेनियम सबै लुट्ने योजनामा त्यो भाषा पहिलिराखेको छ उत्पादन भनेर। अब यो सबै चाहे मिसाइल बनाउने प्रोजेक्ट चलाओस्, चाहे खनिज र युरेनियम लुट्ने योजना अगाडि बढाओस्, जे गरोस्, त्यसको निम्ति अरूका आँखा नलाग्ने, अरू चलखेल गर्न नसक्ने जमिन त चाहियो। त्यसकारण अरू सबैलाई ब्लक गर्नुको निम्ति उसले सम्झौता गराएको छ त अमेरिकन कानुन लाग्ने र ती कानुनसँग नबाजिने नेपालका कानुन त काम गर्न सक्ने भए। तर अमेरिकाको त्यो कानुन जसले एमसिसीलाई सुरक्षा दिन्छ त्यससँग बाजिने नेपालका कुनै पनि कानुन काम नलाग्ने, तिनी निष्क्रिय हुने। भनेपछि अब यसको मतलब के? अनि यत्रो योजनामा आएको अमेरिका अनि बीआरआईका सम्झौता लागू गर्न दिन्छ? अनि बीआरआईमा भएका सम्झौता अनुसार चीन पस्यो भने त्यसको एमसिसी के मतलब, के काम गर्छ त्यसले? त्यही चीनका विरुद्ध त्यत्रो प्रोजेक्ट आइरहेछ, अनि चाहिँ तपाईँको चीनसँग सम्झौता रेल रे के रे के रे के रे जति नाटक गरे नि यिनले, त्यो त हामी दिन्नौँ, हामी त अमेरिकन प्यादा हौँ भन्न नसकेर दिने, काम गर्न नदिने, अनि चीनलाई पनि पस्न दिने। नम्बर एक, यत्रो प्रोजेक्ट छ अनि रुसलाई यो प्रस्तावमा तपाईँ पस्न दिन्छन् उनीहरू? जस्तो रुसीहरूले पनि यो प्रस्ताव त्यसै पठाएको छैनन्। त्यो अमेरिकनहरूको जो अपराधी वृत्ति छ नि, नेपाललाई एउटा पर्दा अँध्यारो, पर्दाभित्र चाहिँ कालो पर्दाले घेरेर जो अँध्यारो राख्ने रणनीतिमा उनीहरू आएका छन्, त्यसलाई छिचोल्ने हिसाबले यिनीहरू प्रस्ताव पठाइरहेछन्। जस्तो चीनको रेलको कुरा गर्नुहोस्, मैले पहिले पनि आफ्ना केही भिडियोमा भनेको छु, चीनको रेलको प्रस्ताव जो रेलको जो नक्सा छ नि, त्यो रेलको जो प्रस्ताव चीनले ल्यायो नि, तपाईँको त्यसको चाहिँ त्यसको प्रस्ताव हेर्नुहोस्, त्यो पछि जो एमसिसी आयो, एमसिसी पछि आयो, ठ्याक्कै त्यो चीनको जो रेल रुटको प्रस्ताव ऊ छ नि नक्सा, ठ्याक्कै त्यसलाई माथिबाट ब्लक गर्ने हिसाबले उसका ट्रान्समिसन लाइनका योजना अगाडि बढाएको छ। त्यो चीनलाई छिर्न दिने रणनीतिमा छ। ट्रान्समिसन लाइन दुईवटा कोणबाट, एउटा चीनको जो रेलका रुटहरू छन् तिनमाथि खापिने गरी उसले ट्रान्समिसन लाइनको रुट बनाएको छ। दोस्रो ट्रान्समिसन लाइन के छ भन्छ भने नेपालको सबै बिजुली क्याप्चर गर्ने हिसाबले ट्रान्समिसन लाइन बनाएको छ उसले। त्यो जहाँ जहाँ विद्युत उत्पादन भएको छ ट्रान्समिसन लाइन त्यहाँ केन्द्रित छ। जस्तो त्रिशुली गण्डकी वरिपरि, यतातिर तपाईँको कुलेखानी भयो, अथवा यतातिर यिनी सप्तकोशीका हाँगाबिगाहरू, बस उसको ट्रान्समिसन लाइन यही वरिपरि छ ताकि नेपालको बिजुली सबै क्याप्चर गर्न सकियोस् र नपुग्ने बिजुली नेपालको बिजुलीले मात्रै त उसको त हुँदैन काम, नपुग्ने बिजुली इन्डियासँग लिएर चीन विरुद्ध काम गर्ने हिसाबले अमेरिकन ट्रान्समिसन लाइनका त्यो कडी चाहिँ गएर सिधै गोरखपुर जोडिन्छ। अमेरिकाले बनाउने ट्रान्समिसन लाइन नेपालमा काहीँ पनि जोडिँदैन, त्यसको कनेक्सनै छैन यहाँ। त्यो कसरी नेपालको निम्ति बनाएको ट्रान्समिसन लाइन हुन्छ त्यो, जसको कनेक्सन जोडै नेपालमा काहीँ पनि छैन, सिधै गोरखपुर जोडिन्छ जो, अनि त्यो नेपालको ट्रान्समिसन लाइन कसरी हुन्छ त्यो? यहाँको सबै विद्युत लग्छ अमेरिकाले। र त्यही भएर उसले विद्युत नियमन बोर्ड पनि बनाएको छ, जसरी सडक बोर्ड बनाएको छ, यो सबै सडक त कब्जा गर्नु पर्यो नि त, नियन्त्रणमा लिनु पर्यो भोलि। उसलाई नचाहेको कुनै पनि देशलाई चलखेल गर्न त दिने भएन, त्यहाँ त अमेरिकन कानुन लाग्ने कुरा छ, अमेरिकाले कर उठाउने कुरा छ, अनि विद्युत नियमन बोर्ड छ, र अमेरिकासँग कहाँ छ र बिजुली चाहिँ विद्युत नियमन बोर्ड बनायो। तपाईँ आफै अनुमान गर्नुहोस्, यो त एमसीसीको गीत गाउने त यिनी चाहिँ बिल्कुल कि त खुस्किएका दिमागले कामै नगर्न सक्ने यिनी पागलहरू, या चाहिँ बिल्कुल देश विरुद्ध प्रयोग भएका अमेरिकन घोडाहरू हुन् यिनीहरू। अमेरिकासँग कहाँ बिजुली छ नेपालमा र उसले विद्युत नियमन बोर्ड बनाएको छ एमसिसी सम्झौतामा, त्यो त क्याप्चर गर्ने कुरा छ नेपालको र इन्डियाबाट ल्याउने कुरा छ। के को निम्ति अमेरिकाले विद्युत के को निम्ति ल्याउँदैछ? बाहिर देखाउन त उता ट्रान्समिसन लाइन बनाएर जाने पो हो 5 वर्षपछि। त विद्युत नियमन बोर्ड अनि विद्युत सिज गर्ने गोरखपुर जोड्ने कारण के? काहीँ यहाँबाट जाँदै जाँदैन। सबै चीन विरुद्ध ठुलो हतियार उद्योग सञ्चालन गर्दैछ उसले, यहाँका स्रोत साधन लुट्ने अनि चाहिँ तपाईँको ब्लक गर्ने, चीनलाई पनि ब्लक गर्ने, त्यसको निम्ति रोक्यो जस्तो रुसी प्रस्ताव। रुस पस्यो भने त डरलाग्दो भयो नि त, रुससँग काउन्टर गर्न त गाह्रो छ। चीनसँग भएका सम्झौता त ब्लक गरेकै छैन यिनीहरूले, कार्यान्वयन भएको छैनन्, रुसको छलफलमै ल्याएनन्। अब यो प्रस्ताव अनि बालेनको सरकारले उठाउँछ भने चाहिँ तपाईँको विश्वास गर्ने मान्छे कस्तो मान्छे हुन्छ? ओली प्रचण्ड शेरबहादुरले नगरेका काम तिनले समेत नगरेको, त्यस्ता चुत्था दलाल तेरो पनि मै हुँ तेरो पनि मै हुँ भन्ने दुनियाँको चम्चागिरी गर्ने मान्छेले त नगरेका काम, अनि तिमीहरू त भारत र चीनले बनाएको सरकार हो भन्ने बालेनले गर्छ? अब गर्दैन। त्यसकारण यिनीहरू सबै एउटा भूराजनीतिक मिसनमा प्रयोग भएका मान्छेहरू हुन्, साम्राज्यवादबाट एउटा भूराजनीतिक मिसनमा प्रयोग भएका मान्छेहरू हुन्। नेपालीहरू जाग्नुपर्छ, नेपाली मात्र होइन, मैले त रुस जस्ता देशहरूलाई पनि भन्छु, उनले जो दलालहरू हेरिरहेका छन्, देखिरहेका छन्, जो परम्परागत रूपमा हामी कूटनीति कूटनीति भन्छौँ नि, त्यस्तो कूटनीतिले यहाँ काम गर्दैन। दलाल अत्यन्तै निम्छरो दलाल हो, यहाँको दलाल अत्यन्तै निम्छरो तल्लो स्तरको दलाल हो। यो अलिकति क्वालिफाइड दलाल भइदिएको भए, गुण भएको भइदिए भए त्यो डिल गर्ने अलिकति मेसो मिलाउँथ्यो, तरिका मिलाउँथ्यो, कुराकानी गर्ने। यहाँको दलालको त्यो स्तर होइन। र अर्को मलाई के लाग्छ भन्छ भने अहिलेको विश्वको भूराजनीतिको परिस्थितिमा कूटनीति त्यसको मात्रै सफल हुन्छ जो आक्रामक छ। आक्रामक नहुने कुनै पनि देशको कूटनीति अहिले चल्दैन, किनभने सबै सिद्धिसकेका छ। अन्तर्राष्ट्रिय संस्था छैनन्, मरे। सुन्नुहोस्, यो महत्त्वपूर्ण छ हामीले बुझ्नुको निम्ति। जस्तो राष्ट्रसङ्घ मरिसक्यो, त्यसको कुनै कामै छैन, न त्यसको कान युक्रेनमा देख्नुभयो तपाईँहरूले, न गाजामा देख्नुभयो, न इरानमा देख्नुभयो, न भेनेजुएलामा। अर्काको देशको राष्ट्रपति एउटा गुन्डाले हाइज्याक गर्छ, राष्ट्रसङ्घ कहीँ पनि छैन, त्यसका कानुन कहीँ पनि छैनन्, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय संस्था छैनन्, अन्तर्राष्ट्रिय कानुन छैनन्। र हिजोको परिस्थितिमा त एउटा शक्तिशाली देश हुन्थे, महाशक्तिहरू, उनले पहल गर्थे, मिलाउँथे। तर तिनी महाशक्तिहरू अहिले युद्धरत पक्ष छन्, लडिरहेका छन् कसैसँग। रुस युक्रेनसँग लडिरहेको छ, अमेरिका इरानसँग, भेनेजुएलासँग लडिरहेको छ। त्यसकारणले न कोही अहिलेको सङ्कटको मध्यस्थता गर्ने कुनै शक्ति राष्ट्र छ, न चाहिँ अन्तर्राष्ट्रिय संस्था र कानुन छ। त यो अवस्थामा तपाईँ प्रतिरोध गर्न सक्नुभयो भने तपाईँको कूटनीतिक भाषा अर्काले सुन्छ। जो एकोहोरो पिसिएको हुन्छ नि त्यसको कुरो कसैले पनि सुन्दैन। अहिलेको परिस्थिति त्यो हो। जस्तो अहिले इरान युद्धपछि, यो युद्धविराम भएपछि अमेरिका यसरी अलग थलग भयो, इजरायल त सिद्धिने गयो अब विश्व जनमतबाट, तर इरान यसरी कसरी उठ्यो? माने संसारले इरानलाई कसरी, अरू अरू छोडिदिनुहोस्, एसिया, अफ्रिका, ल्याटिन अमेरिका छोडिदिनुहोस्, युरोपियनहरू नियमित रूपमा इरानसँगको सम्पर्कमा छन्, कुरा गरिरहेछन्। फ्रान्सका राष्ट्रपति त सधैँभरि संवादमा छन् इरानीहरूसँग। इटली छ, नर्वे छ, अरू धेरै देश छन्। त इरानले त्यो ठाउँ किन पायो त भन्दाखेरि इरानले प्रतिरोधात्मक रूपमा अमेरिका र यहुदीहरूलाई जवाब दियो। उसको शक्तिलाई हेरिकन उनले कूटनीतिक हिसाबमा डिल गर्न बाध्य भएका हुन्। इरान ढल्थ्यो भने अथवा कमजोर हुन्थ्यो भने इरानलाई पुज्थे, साम्राज्यवादीले कसैलाई पुज्छ? इमान्दारले पुज्दैन। त्यस कारणले नेपालभित्र रसियनहरूको, चिनियाहरूको कुरो त्यही हो। अब विशेष गरेर यदि यो दिशातिर आयो भने आउन सक्ने सम्भावना मैले रसियनहरूको देख्छु। यिनी विशुद्ध दलाल हुन्, विदेशीले पालेका मिसनरी हुन्। अर्को अर्थमा यिनी मिसनरी र अपराधीहरू हुन्। यिनीसँग कूटनीतिक संवाद गरेर राजदूतले अन्तर्वार्ता दिएर काम लाग्दैन, त्यसको कुनै अर्थ छैन। त्यो यिनी बुझ्दा पनि बुझ्दैनन्, त्यो बुझ्ने यिनीहरूको स्तर पनि होइन, त्यो बुझ्ने अथवा बुझ्न खोज्ने यिनको चाहिँ भाग्य पनि होइन, नियति पनि होइन। यिनी जे हुन् त्यही ढङ्गले पेलेरै जानुपर्छ, अर्को उपाय केही पनि छैन यस्ता अपराधीहरूसँग। त्यस कारणले रसियनहरूले बारम्बार अन्तर्वार्ता मात्रै दिएर, रुसी राजदूतले अन्तर्वार्ता दिएर यो भइहाल्छ कि अथवा सुन्छन् कि भन्ने मलाई लाग्छ उनीहरूमा भ्रम त छैन। रुसीहरू धेरै कुरा बुझ्ने मान्छेहरू हुन्। यदि त्यो भ्रम छ भने पनि त्यो तोडिदिनुपर्छ। उनको प्रस्ताव कहिले बाहिर निस्किनेवाला छैन। त्यसको निम्ति अमेरिका ढल्नुपर्छ र नेपालबाट अमेरिकाले प्रयोग गरेका भाडाका जति पनि पुलिस छन् नि, यिनी देश जलाउने र देश लुट्ने दुवै थरी पुलिसहरू, यिनको अन्त्य हुनुपर्छ र मात्रै तिनी प्रस्ताव आउँछन्। होइन भने तिनी प्रस्तावमाथि छलफल हुने मैले कुनै पनि सम्भावना देख्दिनँ। यो विश्वको भूराजनीतिको विशेषता हो, नेपालको भूराजनीतिको विशेषता हो। हस्, धन्यवाद।